हेलो साथीहरू, नमस्ते। सबैजनालाई स्वागत छ मेरो ब्लगमा, एमकेएसमा सबैजनालाई स्वागत छ। म चाहिँ अहिले खोलामा आएको थिएँ, अलिअलि नुहाउनु पर्ला अनि प्लस चाहिँ अब यसो खोलातिरको वातावरणहरू तपाईँहरूलाई देखाउँला भनेर चाहिँ आएको थिएँ। अब खोलाको वातावरण यस्तो छ हेर्नुहोस्, यस्तोमा अब नुहाउने कुरै भएन। सो केटाकेटीहरू त नुहाइरहेका छन्, अब मलाई त अलिकति ठिक लागेन। यहाँ छोरो पनि खेलिरहेको छ। सो मलाई चाहिँ खेल्न मन लागेन। अब अहिले चाहिँ यो हरियाली वन जङ्गल डाँडापाखाहरू जुन हरियाली छन् त्यसमै रमाउने मन लाग्छ क्या। चैत वैशाखको कङ्कर हावाहुरीले चाहिँ सुकाका पातहरू झारेर यता उडाउने उता उडाउने जस्तै किसिमको त्यतिखेर बेला छुट्टै हुन्छ। अहिले चाहिँ यो छुट्टै माहौल छ, रमाइलो छ। अहिले चाहिँ हरियाली छ, वन जङ्गलहरू। यता गाउँघर पनि खासै देखिँदैन, चैत वैशाख जस्तो गाउँहरू देखिँदैन। अहिले चाहिँ जस रमाइलो छ। फाइनल साथीहरू, म नेपाल आइसकेको छु। कसैलाई थाहा पनि छ होला, कसैलाई थाहा छैन होला। सो थाहा नहुनुको रिजन र थाहा हुनुको रिजन सबैलाई म भन्छु। म नेपाल आइसकेको छु साथीहरू, नेपाल छु अहिले। अब नेपालतिरै बसिरहेको छु। विदेशमा 15 वर्ष कम्प्लिट भयो। मेरो खास बस्ने योजना त 20 वर्षको हो, तर बिचमा मलाई कम्पनीले अब चाहिँ पठाइदियो। अब यो कुरो बिस्तारै बिस्तारै म तपाईँहरू सबैलाई भनौँला। अब मेरो योजना 20 वर्ष बस्ने हो, तर चाहिँ 15 वर्षमा म चाहिँ आएँ। तर ठिकै छ। एक अचानक चाहिँ कम्पनीले अलिकति घात गर्यो भन्ने के भन्ने हो। मेरो चाहिँ अब अरू बस्नुपर्ने त 2.5 वर्ष अरू थियो मेरो, तर चाहिँ छिटै पठाइदियो मलाई। अलिकति मन दुःख त लागि नै हाल्छ छिटै पठाउँदाखेरि। पठाइदिएपछि अहिले चाहिँ म नेपालतिर छु, आफ्नै गाउँघरतिर छु। हेर्नुहोस्, यो हरियो वन जङ्गल डाँडापाखा पखेराहरूसँग रमाइरहेको छु। यो हाम्रो जलुङ्गे पुल हो, अर्घाखाँची र दाङ जोडेको जलुङ्गे पुल हो। सो म यहीँ नजिकै छु। नुहाउनु भनेर आएको थिएँ, तर नुहाउनुको लागि चाहिँ अलिक वातावरण मिलेन, पानी अलिकति धमिलो छ, दूषित छ पानी, त्यही भएर नुहाएन। सो अरू त सन्चै छु म पनि, तपाईँहरू पनि सन्चै हुनुहुन्छ जहाँ हुनुहुन्छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अनि कतिपय साथीहरूलाई विदेश बस्ने क्रममा अब राम्रो पनि भन्यो होला, नराम्रो पनि भन्यो होला, त्यसको लागि एकदमै क्षमा चाहन्छु म मनैदेखि नै। त्यसको लागि साथीहरूले अब जतिजनाले हेरिदिनुहुन्छ त्यो थाहा पाउनु होला होइन त। यस्तै छ अब परदेशी मान्छेको कतिखेर कहिले कहाँ हुन्छ भन्ने कुरो थाहा हुँदैन, त्यसको लागि हेर्दै गर्नुहोला। ल, यो हो हाम्रो गाउँघरको चाहिँ वातावरणहरू साथीहरू। फुटबल ग्राउन्ड हो। अघि म खोलाको छेउमा थिएँ भने चाहिँ अहिले चाहिँ खोलाबाट निस्केर अलिकति मुनतिर पर्छ। म खोलाबाट निस्केर केटाकेटीहरू खेल्ने फुटबल ग्राउन्डसम्म चाहिँ आइसकेको छु। सो म यहीँ छु साथीहरू, सबैलाई जानकारी गराउँछु। म यहीँ छु, यतै छु, यतै रमाइरहेको छु। सो कता जानु छ र होइन, कहीँ जानु सकिरहेको छैन। अहिले यस्तै छु परदेशमा, जति गर्ने हो परदेशमै गरियो, दुःख सुख परदेशमै रमाइयो। घरमा आएपछि चिन्तित पीडा, बालबच्चालाई कसरी हुर्काउने, कसरी खुवाउने, कसरी लाउनु दिने भन्ने कुरो मात्र हो। अरू त नेपाल आफ्नै ठाउँमा चाहिँ रमाउनु पाउँदा त को खुसी हुँदैन र होइन। सो म चाहिँ आएको पनि झन्डै 15-20 दिन जति नै हुन आँट्यो। अब चाहिँ आइसकेको छु। अब हेरौँ कहिलेसम्म चाहिँ मेरो बसाइ यता हुन्छ, त्यसपछि चाहिँ हामी जाने हो, कता कता जाने हो जानुपर्छ, त्यसपछि नै अब जाउँला। अहिले फिलहालको लागि चाहिँ म यतैतिर छु साथीहरू। सबैजनालाई सम्झेको छु, मिस you all भन्छु मैले। यतैतिर छु। अब बाबुले साइकल चलाइरहेको छ, म घुम्न आएको भनेर आएको। त्यस्तै छ, गाह्रो छ परदेशमा। जस्तो चाहिँ नेपालमा हुँदैन है साथीहरू। नेपालमा एकै ठाउँमा भिडियो बनाउनु पनि कति बनाउनु भन्ने हुन्छ, त्यही भएर गाह्रो छ।